गर्न चाहन्छु। प्रिय साथीहरू, देश जागेको छ, युवा जागेको छ, देश जागेको छ, युवा जागेको छ, भारत जागेको छ, कर्नाटक जागेको छ, छोरीहरू जागेका छैनन्, छोरीहरू जागेका छैनन्। अब जगाउने हो 84मा। प्रिय साथीहरू, आज कर्नाटक आइपुग्दा यहाँ सुदूरपश्चिमका युवा साथीहरू पसिना बगाउन नपाएर राजुवा, गौतरी, बझाङ, कैलाली, कञ्चनपुर र कर्णालीका साथीहरूको यो उपस्थिति देख्दा पाँच पटकसम्म प्रधानमन्त्री भएको सुदूरपश्चिमको त्यो प्रशासनलाई लाज लाग्न पर्छ। पाँच पटकसम्म पाखुरो बजाउने ठाउँ देशमा छैन, पसिना चुहाउने ठाउँ देशमा छैन। यदि युवाहरू आज कर्नाटकमा 10-12 लाख युवा छन् भन्ने चल्दा आज यो युवा पलायनको भयावह स्थिति कहिले भयो। मैले रवि लामिछानेले संविधानको प्रिय साथीहरू, आज यो नारा ल्याउनु होला, यो नारा ल्याउनु होला, यो नारा नल्याउनु होला, प्लिज, यो नारा नल्याउनु होला। मलाई धैर्य गरेर सुन्नु होला एकछिन। म तपाईँको सुन्न आएको छु, तपाईँले सुनाउन आएको छु, धैर्य गरेर सुन्नु होला। आज वर्षौँ भयो दशमी परिवारसँग सँगै नगएको, आज वर्षौँ भयो त्यो हाम्रो त्यो गाउँको धारामा पुगेको। आज हाम्रा बच्चाहरूलाई स्कुल भर्ना गर्न लैजान नपाएको हामीले छ। हाम्रो परिवार विक्षिप्त बनेको छ। आज मुक्ति बजारमा पसिना बगाउन यसरी प्रवासमा आउन पर्ने बनाउनेहरूलाई घन्टी बजाउन हो। जागेको कर्णाली, जागेको सुदूरपश्चिम, जागेको कर्णाली, जागेको सुदूरपश्चिम आज कर्नाटकमा देखिएको छ। झोला बिसाउने नसक्नेहरूलाई जसले झोला बिसाउन सकेका छैनन् र म झोला आउनेछन्। देश हेर्न, सुदूरपश्चिम हेर्न, कर्णाली हेर्न, कर्नाटक आउनु, कर्नाटक। युवाको भावना सुन्न, युवाको आवाज आक्रोश सुन्न प्रवास आउनु, कर्नाटक आउनु, कर्णाली हेर्न कर्नाटक आउनु। प्रिय साथीहरू, यो विरोधमा हामीमाथि प्रतिशोध साँचियो, हाम्रा पार्टी सभापतिमाथि प्रतिशोध साँचियो। आज भैरले तिनको छानोमुनि त्यो गर्मीमा त्यसरी अत्याचार गरेर राखिएको छ। म सोध्न चाहन्छु, यथास्थितिवादीहरूलाई विचार जेलमा राखेर बन्धक हुँदैन, रवि लामिछानेको विचार जेलमा राखेर बन्धक बन्दैन। रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, रवि दाई, राजनीतिक प्रतिशोध बन्द। राजनीतिक प्रतिशोध बन्द। राजनीतिक प्रतिशोध बन्द। रवि दाई, रवि दाई, रवि दाई। उनीहरूले पोखराबाट बोलेको सुनेनन्, उनीहरूले पोखरामा लागेको यो नारा सुनेनन्, चितवनमा लागेको यो नारा सुनेनन्। आज प्रिय युवा साथीहरू, आज बेङ्गलोर आएर कर्नाटकमा तपाईँले बोलेको आवाजले यिनीहरू झस्किनेछन्, यिनीहरू झस्किनेछन्। यिनीहरूको साथीहरूसँग आधा घन्टा कुरा गर्दै गर्दा तपाईँले भोग्न परेको पीडा, तपाईँले भोग्न परेको दुःख, तपाईँले भोग्न परेको दुःख सम्झेर यो मन र पेटमा तेजाब हालिदिएको जस्तो लागेको तेजाब, म तपाईँको दुःख र पीडालाई आक्रोशका यी भावहरू सदन खुले पश्चात चल्दैन, गृहमन्त्रीको राजीनामा नआउन्जेलसम्म चल्दैन, उच्चस्तरीय छानबिन आयोग गठन नगरेसम्म चल्दैन। हो, त्यस पश्चात तपाईँका मनका यी भावनाहरू, यहाँका समस्याहरू सदनमा पक्कै उठाउँछु, पक्कै उठाउँछु। प्रिय साथीहरू, हामी तपाईँले एकछिन शान्त भइदिनु होला। म केही महत्त्वपूर्ण कुरा गर्दैछु, केही महत्त्वपूर्ण प्रसङ्गहरू राख्ने म तपाईँहरूसँग निवेदन गर्न चाहन्छु। तपाईँहरू भारतमा, प्रवासमा यसै गरी सङ्गठित हुँदै जानुहोस्, पार्टीका अभियानमा यस्तै खालको सशक्त उपस्थितिहरू देखाउँदै जानुहोस्। देशभित्र भएका झोलेहरूलाई लागिन्छ, झोलाको साथ पाक्नु हुन्छ। यसै गरी लाग्दै जानुहोस्। प्रिय साथीहरू, 84 छ महत्त्वपूर्ण। यो ध्यान दिएर सुन्नु होला, ध्यान दिएर सुन्नु होला। अर्को।